अबदेखि हामी एजेन्डा केन्द्रित भएर प्रपरली आयौँ भने तयारीका साथ आउँदाखेरि सरकारले पनि यसमा के हो त भनेर पोजिसन तय नै गरेर जवाब चाहिँ तपाईँहरूलाई एकदम स्पष्टसँग लिएर आउन सक्छ। त्यसको लागि मैले आग्रह गरेँ। र अर्को के मैले भने समय व्यवस्थापनमा काम गर्न सकिएन भनेदेखि जस्तो बैठक, संसदको बैठक हेरौँ, संसदको बैठकमा हरेक एक मान्य सदस्यलाई चाहिँ बोल्ने समयहरू छुट्याइएको हुन्छ। तर समितिमा चाहिँ हामीले त्यसरी बोल्ने समयहरू खासै अभ्यासहरू गरिराखेका छैनौँ। यसको मर्म चाहिँ के हो भने समितिमा विषयवस्तु राख्दाखेरि साह्रै पाबन्दी नहोस् है भन्ने हो, तर यहाँ पनि अनुशासनको त्यो सीमाभित्र हामी रहेनौँ। त्यहाँ भन्या भने गऱ्यो भने यो बैठकलाई लम्ब्याउने हो भने त हामी त भोलि एक हप्ता जति नै लम्ब्याउन सक्छौँ नि भनेको विषयवस्तु एजेन्डाभित्र राख्दै गर्दाखेरि कम्तीमा अन्य मान्य सदस्यज्यूहरूले उठान गर्नुभएको एजेन्डा भन्दा अलग छ भनेदेखि त्यसलाई त्यसरी व्यवस्थित गरेर ल्याउँदाखेरि हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। सरकार तपाईँहरूले उठाउनु भएको हरेक विषयमा संवेदनशील छ, तर यहाँ उठान भएका विषयवस्तुहरू चाहिँ एउटा फ्रेममा बसेर उठान गरियो भनेदेखि मलाई लाग्छ हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ। हाम्रो उद्देश्य भनेकै जनताका चासोका विषयवस्तुहरूलाई कुनै न कुनै तरिकाले सम्बोधन गरौँ। अब हामी तपाईँहरू संसद, हामी सरकार भयौँ, सरकारले चाहिँ कुनै कानुनहरू निर्माण गर्दैछ भनेदेखि कानुनहरूको निर्माणमा पनि एउटा चाहिँ नियम हुन्छ। अब त्यस्तै गरी संसदमा आउँदै गर्दाखेरि संसदको पनि एउटा नियम हुन्छ।